अहिले जसले आफूलाई ठुला दल भनेर त्यो अहंकारले आज देश यस्तो भयानक परिस्थितिमा आयो, उनीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जस्तो बन्यो त्यो बनाउने पक्षमा थिएनन्। फेरि पनि संविधान सभा असफल भए पनि कुनै चिन्ता थिएन, म त्यो सम्झिन्छु। र मैले भयानक र विनाशकारी भूकम्पबाट धनजनको भयानक क्षति भएको परिस्थितिमा प्रतिपक्षी दलको नेताको भूमिका भन्दा पनि त्यो भयानक भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना लगायतका काममा सरकारलाई सहयोग गर्दै र सरकारसँग त्यति बेला वार्ता गर्दै संविधान निर्माणको कामलाई त्यो क्षति, पीडा, आँसु जो बगिराखेको थियो देशभरि जनताको त्यो भावनालाई उच्च सम्मान गर्दै निष्ठाको साथ जब मैले अरू सबै कुराका अतिरिक्त, अरू बहस त छँदै थियो, ती कुराको अतिरिक्त अहिले ठुला भन्ने पार्टीका नेताहरूलाई प्रधानमन्त्री अफर गर्नुपर्ने बाध्यतामा परेको कुरा म आज स्मरण फेरि एकचोटि गर्न चाहन्छु। यदि मैले उनीहरूलाई प्रधानमन्त्री अफर गरेर संविधान घोषणा गर्ने ठाउँमा ल्याइ नपुर्याएको भए के हुन्थ्यो होला? अहिले पनि मेरो दिमागमा ती सबै घटनाक्रमहरू घुमिरहेको छ। अनेक गरेर यो संविधान यो स्तरमा घोषणा गरियो। हामी चाहन्थ्यौँ यो संविधान योभन्दा अझ प्रगतिशील बनोस्, अझ जनपक्षीय बनोस् भन्ने चाहन्थ्यौँ। अहिले देश निकै ठुलो सङ्कटमा पनि छ। जेनजीले चाहेको भन्दा भिन्न ढङ्गले एक थरी तत्त्वले जेनजीको उच्च भावना, त्याग, चिन्तालाई दुरुपयोग गरेर देशमा एउटा प्रतिगमनको भनौँ या प्रतिक्रान्तिको भनौँ या देशको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार माथि गम्भीर ग्रान्ड डिजाइन सहित हस्तक्षेप भएको सायद आम नेपालीले अब बिस्तारै महसुस गर्दै गएको म देख्छु। आज हेर्दा कहीँ कतै त्यो राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार माथि नै प्रश्न उठ्ने, यसको भौगोलिक अखण्डता, यो सबै नै खतरामा पर्ने त होइन भन्ने यति धेरै चिन्ता र यति धेरै गम्भीर स्थिति इतिहासमा कमै देखिने गरेको छ। त्यस्तो ठाउँमा हामी छौँ। धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। संविधान निर्माणको 11औं दिवसका उपलक्ष्यमा आयोजित यो विशेष कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित विभिन्न तह र तबकाका सबै कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म 11औं संविधान दिवसको उपलक्ष्यमा फेरि एकचोटि शब्दद्वारा महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायत भर्खरै जेनजी विद्रोह भनौँ या जेनजी आन्दोलनका ती तमाम शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी जनयुद्धका तमाम बेपत्ता योद्धा, घाइते अपाङ्ग र सबै आन्दोलनका पनि बेपत्ता र घाइते सबैप्रति पनि म पार्टीको तर्फबाट, मेरो तर्फबाट यो ऐतिहासिक दिनमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूका सबै परिवारजनप्रति पनि पार्टी केन्द्रको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसमा अझ विशेष गरी भर्खरै जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका र घाइतेहरूलाई म विशेष रूपले स्मरण गर्न चाहन्छु र ती शहीदहरूप्रति त हामीले श्रद्धाञ्जली अस्ति पनि व्यक्त गरिसकेका छौँ, आज पनि हामीले श्रद्धाञ्जली व्यक्त गर्यौँ। ती तमाम घाइते योद्धाहरू, विद्रोहीहरू, ती सबैको शीघ्र स्वास्थ्य लाभको पनि म आजको यो ऐतिहासिक दिनमा कामना गर्न चाहन्छु र उहाँहरूका सबै परिवारजनलाई पनि म विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामीले 2072मा संविधान निर्माण गरेदेखि 10 वर्ष पुरा भएर 11 वर्षमा प्रवेश गर्दै गर्दा प्रत्येक वर्षको राजनैतिक परिस्थिति, देशको परिस्थिति केही न केही उतार चढावमय त रहँदै आएको थियो। तर जति बेला हामी यो 11औं संविधान दिवस मनाउँदैछौँ, त्यो विशेष रूपले फरक परिस्थिति सहित मनाउँदैछौँ। त्यो खास गरी जेनजी आन्दोलनका कारण उत्पन्न नयाँ राजनीतिक परिस्थितिको बीचमा हामीले यो संविधान दिवस मनाउँदैछौँ। यही नै यसको मौलिकता पनि हो, यसको भिन्न विशेषता पनि हो भन्ने मलाई लागेको छ। जसरी हिजो देशमा संविधान सभाबाट संविधान बनाउने ठाउँसम्म आइपुग्न झन्डै 70 वर्षभन्दा लामो यात्रा तय गर्नु परेको थियो, त्यस बीचमा थुप्रै सशस्त्र र शान्तिपूर्ण आन्दोलनहरू र मुख्यतः महान जनयुद्ध, त्यसका हजारौं शहीदहरू र बेपत्ता योद्धाहरू, घाइते, अपाङ्ग, जेल नेल यातना तमाम चिज सहित हामीले देशलाई संविधान सभासम्म ल्याउन सफल भएका थियौँ। आज म जनयुद्धका ती ऐतिहासिक दिनहरूलाई विशेष रूपले स्मरण गर्न चाहन्छु। हामीले जुन महान उद्देश्य, महान सङ्कल्पसहित मुक्ति या मृत्युको शपथ खाएर हामी जनयुद्धमा, एउटा विद्रोहमा हामी होमिएका थियौँ। म ती सङ्कल्पहरू र ती ऐतिहासिक निर्णयहरू जसले देशलाई युगान्तकारी परिवर्तनको बाटोमा ल्याउन गोरेटो कोर्यो, जसको पछाडि हजारौं शहीदहरूको रगत, लाखौं लाख जनताको त्याग तपस्या अन्तर्निहित छ, म ती दिनहरू आज विशेष स्मरण गर्न चाहन्छु। यदि त्यसो हुँदैन थियो, हामीले मृत्यु या मुक्तिको शपथ खाएर निरङ्कुश तन्त्रका विरुद्ध, सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध र वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध पनि एउटा विद्रोहको हामीले उद्घोष गर्दैनथ्यौँ भने अहिले देशमा संविधान मार्फत हाम्रो वर्ग, उत्पीडित समुदायले जे जति अधिकार संविधान मार्फत प्राप्त गरेको स्थिति छ, त्यो सम्भव हुने थिएन। एक थरी मानिसहरूले त्यसको ऐतिहासिकता, त्यसको युगान्तकारी चरित्रलाई कुनै न कुनै रूपले मिनिमाइज गर्न चाहेका हुन्छन्। एक थरी मान्छेले त त्यसलाई अपमानै गर्छन्। ती हजारौं शहीदहरूको रगत, बलिदान, हाँसी हाँसी बलिवेदीमा चढ्ने ती महान योद्धाहरूको बलिदानलाई अपमान गर्छन्। अर्का थरी मान्छे मानव जनयुद्ध एउटा सामान्य आतङ्क मात्रै थियो भनेर त्यसलाई अवमूल्यन गर्ने र यो परिवर्तनमा यसको भूमिकालाई एक थरी मान्छेले त्यति उल्लेख गर्न चाहँदैनन्, बरु त्यसलाई नकारात्मक ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्छन्।
तर ऐतिहासिक तथ्य यही हो कि जनयुद्धको पहल नभएको भए र त्यसमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मानिसहरूको सहभागिता र सबै समुदायको बलिदान सम्मिलित नभएको भए देश संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश सम्भव थिएन तत्काल। त्यसकारण आज संविधान दिवस मनाउँदै गर्दा त्यसको ऐतिहासिकता र त्यसैको जगमा 7 राजनीतिक दलसँग भएको 12 बुँदे समझदारी र पछि सम्पन्न भएको शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। म सबै कमरेडहरू, मित्रहरू र आम जनसमुदायलाई पनि यो ऐतिहासिक तथ्य र यसको उचाइ, यसको गम्भीरतालाई गहिरो गरी स्मरण गर्न, चिन्तन मनन गर्न र आजको राजनीतिक परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने बारेमा त्यसका शिक्षाहरूलाई आत्मसात गर्न विशेष अपिल गर्न चाहन्छु। आज म ती दिनहरू सम्झिरहेको छु। संविधान हामीले पहिलो संविधान सभाबाट निर्माण गर्न सकेनौँ र दोस्रो पटक संविधान सभाको निर्वाचन गर्नुपर्ने परिस्थिति बिरलै विश्वमा देखिन्छ, त्यस्तै परिस्थिति नेपालमा बन्यो। म अहिले लामो व्याख्या त गर्न चाहन्न, तर म यति त मैले भन्नै पर्ने हुन्छ आज कि संविधान बनाउने कुरा निकै जटिल र चुनौतीपूर्ण थियो। एक थरी राजनीतिक शक्तिहरू परम्पराभन्दा बाहिर गएर संविधान निर्माण गर्ने कुरामा उनीहरूको मत फरक थियो। उनीहरू चाहँदैनथे संविधान सभाबाट संविधान बन्ने र त्यसमा दलित, महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै उत्पीडित क्षेत्र, कर्णाली, सेती महाकाली, मधेस लगायतको पहिचान र अधिकार सहितको संविधान बनाउने कुरामा उनीहरूको रुचि थिएन। निकै ठुलो बहस, सङ्घर्ष र जनयुद्धको तागत, त्यसले पैदा गरेको तागत यदि हुँदैन थियो भने अहिले जुन स्तरको संविधान बनेको छ त्यो पनि सम्भव हुँदैन थियो। म त्यति बेलाको पनि एउटा प्रमुख नेतृत्व हुनुको नाताले र शान्ति सम्झौताका एउटा हस्ताक्षरकर्ता हुनुको नाताले पनि र जनयुद्धका हजारौं शहीदहरूको सपना र भावनाप्रति इमान्दार भएर, निष्ठावान भएर अगाडि बढ्ने सङ्कल्पसहित निकै धेरै उतार चढावको बीचबाट संविधान घोषणा गरिएको थियो। म त्यो कुरा स्मरण गर्न र स्मरण गराउन चाहन्छु। मैले धेरैचोटि भनेको छु, म आज एकचोटि फेरि भन्न चाहन्छु। अहिले जसले आफूलाई ठुला दल भनेर त्यो अहङ्कारले आज देश यस्तो भयानक परिस्थितिमा आयो, उनीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जस्तो बन्यो त्यो बनाउने पक्षमा थिएनन्। फेरि पनि संविधान सभा असफल भए पनि कुनै चिन्ता थिएन। म त्यो सम्झिन्छु र मैले भयानक र विनाशकारी भूकम्पबाट धनजनको भयानक क्षति भएको परिस्थितिमा प्रतिपक्षी दलको नेताको भूमिका भन्दा पनि त्यो भयानक भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना लगायतका काममा सरकारलाई सहयोग गर्दै र सरकारसँग त्यति बेला वार्ता गर्दै संविधान निर्माणको कामलाई त्यो क्षति, पीडा, आँसु जो बगिरहेको थियो देशभरि, जनताको त्यो भावनालाई उच्च सम्मान गर्दै निष्ठाको साथ जब मैले अरू सबै कुराका अतिरिक्त, अरू बहस त छँदै थियो, ती कुराको अतिरिक्त अहिले ठुला भन्ने पार्टीका नेताहरूलाई प्रधानमन्त्री अफर गर्नुपर्ने बाध्यतामा परेको कुरा म आज स्मरण फेरि एकचोटि गर्न चाहन्छु। यदि मैले उनीहरूलाई प्रधानमन्त्री अफर गरेर संविधान घोषणा गर्ने ठाउँमा ल्याइ नपुर्याएको भए के हुन्थ्यो होला? अहिले पनि मेरो दिमागमा ती सबै घटनाक्रमहरू घुमिरहेको छ। अनेक गरेर यो संविधान यो स्तरमा घोषणा गरियो। हामी चाहन्थ्यौँ यो संविधान योभन्दा अझ प्रगतिशील बनोस्, अझ जनपक्षीय बनोस् भन्ने चाहन्थ्यौँ। यहाँहरू सबैलाई पक्कै पनि स्मरण छ, हामी देशमा राजनीतिक स्थायित्वको निम्ति र विकासलाई अग्रगति दिनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने भइसकेपछि त्यो परिवर्तनसँगै हामीले स्थायित्वको लागि निकै धेरै बहस गर्यौँ, तर त्यसमा सहमति हुन सकेन। आज फर्केर हेर्दा मलाई लाग्छ यदि त्यति बेला त्यसमा सहमत भएको भए देशको राजनीतिक परिस्थिति अर्कै हुन्थ्यो र अहिले जेनजी युवाहरूले विद्रोह गर्नुपर्ने र दर्जनौंले ज्यान गुमाउनु पर्ने, सयौं घाइते हुनुपर्ने स्थिति सायद बन्दैन थियो। म सबै कमरेडहरूलाई यो कुराप्रति गहिरो गरी विचार गर्न अपिल गर्न चाहन्छु र आम जनतालाई पनि। फेरि पनि हामीले ती मुद्दाहरूलाई जो देशको स्थायित्वको निम्ति, देशलाई समाजवादतिर डोर्याउनको निम्ति र देशमा विकासको गति अगाडि बढाउन हाम्रा भनाइहरू, हाम्रा मतहरू ऐतिहासिक छन् भन्ने हाम्रो गहिरो विश्वास थियो। त्यही विश्वासको जगमा उभिएर भोलि कुनै दिन हामीले इतिहासको कठघरामा उभिएर भन्नुपर्नेछ हामी के चाहन्थ्यौँ त्यति बेला भन्ने ठानेर नै। र एउटा दिन आउनेछ जुन बेला फेरि यो संविधानलाई संशोधन र परिमार्जन गरेर यो ठाउँमा पुर्याउन सम्भव हुनेछ। नेपाली जनता कुनै न कुनै दिन यसको ऐतिहासिक महत्त्वलाई हामीले राखेका कुराहरूको, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा होस् या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस् या उत्पीडित वर्ग जाति समुदायको पहिचान र अधिकार जति प्राप्त हुनु पर्थ्यो, चाहे त्यो प्रदेशका सङ्ख्याको सन्दर्भमा होस् या उनीहरूको पहिचान र अधिकारको सन्दर्भमा होस्, सबै वर्ग समुदायका निम्ति हामीले भिन्न मत राखेका थियौँ। म लामो व्याख्या नगरी त्यसको ऐतिहासिकता आज जेनजी विद्रोहले फेरि एकचोटि पुष्टि गरेको ठान्छु म। हाम्रो ती रिजर्भेसनहरू, मतहरू सही थिए र 10 वर्षपछि फेरि एकचोटि तिनको पुनर् चाहिँ लेखन गरेर या संशोधन गरेर, मुख्यतः संविधान संशोधन गरेर त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने आधार बनेको देख्छु म। हामीलाई गर्व छ। म सबै क्रान्तिकारी कमरेडहरूलाई यी भनाइहरू स्मरण गर्न र त्यसलाई कार्यान्वयन गर्नको निम्ति फेरि एकचोटि जुर्मुराएर अगाडि बढ्न अपिल पनि गर्न चाहन्छु। हामी हिंताबोधमा बाँच्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गर्वका साथ भन्न सक्छौँ हामी सही थियौँ। हामीले महान ऐतिहासिक विद्रोह गरेर यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने महान काम गरेका थियौँ। हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने बेलामा योभन्दा राम्रो संविधान बन्न सम्भव छ भनेर हामीले आफ्ना भनाइहरू इतिहासको पानामा दर्ज गरेका थियौँ। आज त्यो इतिहासको पन्नामा दर्ज गरेका मुद्दाहरू फेरि जीवित रूपमा अगाडि आएका छन्। हामी सबैले यसमा गर्व गरौँ र अगाडि बढौँ। एक थरी मानिसहरूले धेरै बल गरेका छन्, त्यति बेला पनि गरेका थिए, यो संविधान बन्नै नदिने। म त्यो पनि स्मरण गर्न चाहन्छु। त्यति बेला देशभित्रका सामन्ती प्रतिक्रियावादी तत्त्वहरू र बाहिरका पनि वैदेशिक प्रतिक्रियावादी शक्तिहरू पनि संविधान बन्न नदिनको निम्ति, रोक्नको निम्ति निकै ठुलो दबाब सृष्टि गरिएको कुरा पनि म आज एकचोटि फेरि स्मरण गर्न चाहन्छु। म नै हो त्यति बेलाको पनि नेता, सबभन्दा बढी धम्की दबाब कसैलाई दिएको थियो भने त्यो प्रचण्डलाई नै दिइएको थियो। म यो कुरा पनि आज फेरि स्मरण गर्न चाहन्छु। तर कुनै दबाब धम्कीको अगाडि नझुकिकन संविधान सभाबाट संविधान बनाउनै पर्छ, घोषित मितिमा नै संविधान घोषणा गर्नै पर्छ भनेर अडान लिएर संविधान घोषणाको ठाउँमा पुर्याएको ती बडो जटिल र चुनौतीपूर्ण घुमघुमाउहरू, घुम्तीहरू म आज फेरि स्मरण गर्न चाहन्छु। अहिले फेरि जेनजी विद्रोहसँगै, हुन त जति बेला हामीले विद्रोह गरेका थियौँ, मलाई लाग्छ त्यो विद्रोहमा सहभागी झन्डै 90%, आज मैले अलिकति हिसाब गरेँ, 90% सबै जेनजी नै थिए हाम्रा साथीहरू, हाम्रा कमरेडहरू। त्यसकारण सबभन्दा ठुलो विद्रोह जेनजी विद्रोह त जनयुद्ध नै हो। हामी कसैले यसलाई हो कि होइन भनेर दुविधामा नपरौँ। नेपालको इतिहासमा युगान्तकारी परिवर्तन ल्याउने र हजारौंको बलिदानको निम्ति तयार हुने जेनजी पुस्ताले नै जनयुद्ध गरेको हो। यो कुरा तपाईँ हामी सबैले स्मरण गर्न जरुरी छ। आज फेरि एकचोटि सामन्ती प्रतिक्रियावादीहरू या वैदेशिक प्रतिक्रियावादीहरू पनि यी सबै चिजलाई अपमानित गर्ने र जनयुद्धको नेतृत्व, संविधान सभाको नेतृत्व, सुशासनको नेतृत्व, भ्रष्टाचार विरोधी अभियानको नेतृत्वलाई भ्रष्टाचारी नै हो यो पनि भनेर जो तुलना गर्न खोजिएको छ, यो इतिहासप्रति, जनताप्रति गहिरो र ठुलो विश्वासघात हो भन्ने म ठान्छु। एउटा नितान्त भिन्न युगीन आन्दोलन र पृष्ठभूमिमा र वर्तमानमा पनि हामीले सरकारमा रहँदा पछिल्लो चरणमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, हामीले आर्थिक पछौटेकापनका विरुद्ध आर्थिक समृद्धिका पक्षमा जे जति काम गर्यौँ हामीलाई गर्व छ। म सम्पूर्ण कमरेडलाई गर्वका साथ त्यसलाई आत्मसात गर्न अपिल गर्न चाहन्छु। हामीलाई गर्व छ। हामीलाई जबरजस्ती सङ्ख्याको बलमा सरकारबाट हटाइयो। हामीले चुनौतीका साथ भन्यौँ, जुन सङ्ख्याको बलमा हामीलाई राम्रो काम गर्न खोज्दा खोज्दै हटाइएको छ, यसको मूल्य तिमीहरूले भोलि तिर्नुपर्नेछ। म सबै कमरेडहरूलाई मैले विश्वासको मत अन्तिम पटक लिँदै गर्दाको सम्बोधन स्मरण गर्न पनि म यस अवसरमा अनुरोध गर्न चाहन्छु। र हामीले त्यहाँबाट निक्लिसकेपछि पनि सडकबाट खबरदारी र हामीले विभिन्न अभियानबाट नेपालका सबै गरिब मजदुर किसानदेखि बुद्धिजीवी, नागरिक समाज, व्यापारी, शिक्षक, कर्मचारी सबै उत्पीडित वर्ग समुदायसँग फेरि सम्बन्ध सुदृढ गर्ने प्रयास गर्यौँ। सायद हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले यो बीचमा भएका उतार चढावमा गल्ती कमजोरी भयो भनेर पहिलोचोटि केन्द्रीय समितिको पूर्ण बैठकमा आत्मालोचना र आत्मसमीक्षा गरेर यथास्थितिमा पार्टी पुनर्निर्माण गर्न सकिँदैन, हामी नयाँ ठाउँमा जानै पर्छ भन्ने सङ्कल्प गर्ने पहिलो पार्टी पनि नेकपा माओवादी केन्द्र नै हो। गम्भीर आत्मसमीक्षा, आत्मआलोचना, जनताको अगाडि गएर हामीले अलिकति यो बीचमा कहीँ न कहीँ हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रा मुद्दाहरूलाई जति दह्रोसँग समात्नु पर्थ्यो, जनतासँग जति गहिरो सम्बन्ध बनाउनु पर्थ्यो, ती तमाम महान शहीदका परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेल नेल यातना भोगेका परिवार र साथीहरूसँग जुन स्तरको सम्बन्ध बनाउनु पर्थ्यो त्यो हामीले कहीँ न कहीँ कमी भयो भन्ने आत्मसमीक्षा गरेर नै हामी हुलाकी मार्ग केन्द्रित अभियान र मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान, उपत्यका अभियान लगायत विभिन्न उत्पीडित जाति क्षेत्र मोर्चाका सङ्गठनहरूलाई पुनर्जीवित गर्ने, विभिन्न जातीय मोर्चाहरूलाई फेरि समाजवादको निम्ति तयार पार्ने उद्देश्यका साथ हामीले सबैका भेला सम्मेलनहरू अगाडि बढाउँदै फेरि एउटा नयाँ आन्दोलनको निम्ति तयारी गर्ने सङ्कल्प पनि हामीले नै गरेको हो। यो कुरा पनि हामी सबैलाई थाहा छ। हामीले जसरी भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा र सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा आवाज उठाइराख्यौँ, सङ्ख्याको बलमा हाम्रा ती आवाजहरूलाई अनसुना गरियो, बेवास्ता गरियो। यति धेरै अहङ्कार प्रदर्शन ठुला भन्ने पार्टीहरूले गरे। यो अहङ्कारले कहीँ न कहीँ यी पार्टीहरूलाई भोलि जनताले बढार्छन् भनेर पनि मैले त पटक पटक भनेको थिएँ। तपाईहरूको यो अहङ्कारको मूल्य धेरै चर्को पर्नेछ। जनतामा आक्रोश दिन प्रतिदिन बढिरहेको छ र यो आक्रोश कहीँ न कहीँ विस्फोट हुन सक्छ। मैले श्रीलङ्काको घटना, बङ्गलादेशको घटनाको पटक पटक स्मरण गराएको थिएँ। भू राजनीतिको ट्रेनहरू, अन्तर्राष्ट्रिय ट्रेनहरूलाई हेर्न पनि जरुरी छ भनिएको थियो र त्यसैको अभिव्यक्तिको रूपमा जेनजी विद्रोह भयो। कमरेडहरू र मित्रहरू, जेनजी आन्दोलनलाई सायद सबभन्दा पहिला मागहरू सही छन्, आन्दोलन गर्ने निर्णय सही छ, आन्दोलन सही छ भन्ने पार्टी पनि माओवादी केन्द्र नै पहिलो पार्टी बन्न पुग्यो। म मध्य पहाडी र हाम्रो टिमै मध्य पहाडी अभियानमा भएकै बेलामा त्यहाँबाट हामीले त्यसलाई समर्थन गरेर पठायौँ। पछि आन्दोलनको क्रममा सरकारको तर्फबाट जुन असाधारण नरसंहार, भयानक नरसंहार भयो, ती खबरहरू आइसकेपछि अभियान रोकेर हामी काठमाडौँ आएर तत्काल पदाधिकारीको बैठक बसेर हुन सक्ने जति यो आन्दोलनलाई सकारात्मक निकास दिनको लागि हाम्रो तर्फबाट पहल भयो। हामीले तत्काल प्रधानमन्त्रीले राजीनामा दिइहाल्नुपर्छ भनेका थियौँ 23 गते नै। तर हाम्रो कुराको फेरि पनि सुनवाई भएन। 23 गते भएको नरसंहारको कारणले स्वाभाविक रूपले युवाहरू र आम जनताहरूमा पनि एउटा आवेग, एउटा आक्रोश पैदा भयो। सबैलाई थाहा छ, मैले हिजो पनि संविधान दिवसको उपलक्ष्यमा एउटा भिडियो सन्देश मार्फत यी सबै कुरा भनी पनि सकेको छु। 24 गते जे भयो त्यो जेनजीको आदर्श घोषित नीति र मागभन्दा बाहिर त्यहाँ कहीँ न कहीँ भयानक घुसपेट भनौँ या भयानक डिजाइनमा विध्वंसहरू मचाइयो। सच्चा जेनजी प्रतिनिधिहरूले भन्दा भन्दै यसो नगरौँ, आगजनी र तोडफोड नगरौँ भनेको मैले सुनेको छु। भन्दा भन्दै पनि जुन भयानक विध्वंस भयो, यो जेनजी हाम्रो युवा पुस्ता, हाम्रा भाइ बहिनीहरूको उद्देश्य थिएन, तर विध्वंस भयो।
यसको व्याख्या नगरिकन म सिधै के भन्न चाहन्छु भने इतिहासले, घटनाक्रमले र संयोगले, अलिअलि इतिहासले, अलिअलि घटनाक्रमले र अलिकति संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ। र मैले अन्तिममा यसको हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर, रातभर सम्माननीय राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनु पर्छ। यो संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउन पर्दछ। यो संविधानसँग र राष्ट्रपति संस्था र अहिलेको सम्माननीय राष्ट्रपतिसँग हामी माओवादी केन्द्रको पनि निकै ठुलो योगदान रहेको छ। त्यसकारण हामीलाई त्यो भन्ने अधिकार थियो, छ कि राष्ट्रपतिजीले देशलाई, संविधानलाई रक्षा गर्नको निम्ति हामी छौँ, हामीले सहयोगको सङ्कल्प गर्दा पैदा हुने मानसिकता मैले नजिकबाट देखेँ। राष्ट्रपतिजीलाई म आज फेरि एकचोटि बधाई भन्न चाहन्छु। उहाँ निकै अप्ठ्यारो स्थितिबाट संविधानको रक्षामा चाहिँ दह्रो उभिनु भएकै हो। उहाँ नउभिएको भए आज जे स्थिति छ सायद यो स्थिति हुँदैन थियो। र मैले प्रत्यक्ष देखेको र भोगेको कारणले म नेपाली सेनाको प्रधान सेनापतिको भूमिकालाई पनि विशेष रूपले आज टिप्पणी गर्न चाहन्छु कि उहाँले यदि राजनैतिक रूपले निकास निक्लेन भने देश योभन्दा भयानक दुर्घटनामा र अप्ठ्यारोमा जान सक्छ भनेर कोसिस गरेको मैले देखेँ। यस अर्थमा मेरो दृष्टिमा उहाँ पनि धन्यवादकै पात्र हुनुहुन्छ। कमरेडहरू र मित्रहरू, मागको दृष्टिकोणले हामीले पटक पटक भनेका छौँ, जेनजीले उठाएका मागहरू हामीले 10 वर्ष अगाडि इतिहासमा दर्ज गरेकै मागहरू हुन्। अहिले जेनजी विद्रोह भन्दा 2 वर्ष अगाडिदेखि हामीले तिनै मागको निम्ति अभियान आन्दोलन गरि नै राखेका छौँ। त्यसकारण मैले पटक पटक भनेको छु, हामीलाई गर्व छ जेनजी आन्दोलनप्रति। जेनजीका युवाहरूले विकृति, विसङ्गति, भ्रष्टाचार, सबै खालका विकृतिका विरुद्ध जसरी आन्दोलन उठाउनु भयो, मैले भने यी मुद्दाहरू हामीले सम्झौता गर्न बाध्य हुनु परेका मुद्दाहरू फेरि एकचोटि सतहमा ल्याउने काम गरेको हुनाले उहाँहरूलाई मैले बधाई भनेको छु, धन्यवाद भनेको छु र हामीले गर्व गरेका छौँ। हाम्रा मुद्दाहरू फेरि व्यक्त भए, त्यो हाम्रो लागि पनि गर्वको कुरा हो। तर मैले माओवादी केन्द्रको अध्यक्षको हैसियतले, जनयुद्धको हिजोको कमान्डरको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले मैले यो कुरा भन्दै गर्दा सबैलाई एउटै डालोमा हालेर पुर्ने कोसिस एक थरी प्रतिक्रियावादीहरूले, एक थरी षड्यन्त्रकारीहरूले गर्न चाहेका छन्। आज संविधान दिवसको यो उपलक्ष्यमा हामी सबैले गहिरो गरी विचार गर्नुपर्नेछ। यो इतिहास र त्यो इतिहास एउटै होइन।
हुन पनि सक्दैन। मैले यी सबै कुराका अतिरिक्त अहिले खालि जेनजी आन्दोलन भएका कारणले मात्र होइन, गएको केन्द्रीय समितिको बैठकमा र केही समय पहिले सम्पन्न हाम्रो पार्टी स्थायी समितिको बैठकमा पनि एउटा निश्चित विधि अपनाएर नेतृत्व हस्तान्तरणबारे पनि सोच्नुपर्छ भनेर मैले नै राखेको छु भन्ने कुरा पनि म आज यस ऐतिहासिक दिनमा सबै कमरेडहरूलाई भन्न चाहन्छु। एउटा निश्चित विधि, एउटा निश्चित प्रक्रिया मार्फत हाम्रो पार्टीको ऐतिहासिक विरासत, गौरव, नेपालको इतिहासमा हामीले बनाएको मानकलाई कमजोर नपार्ने गरी हाम्रो पार्टीको एकता केन्द्रीकरणलाई कमजोर नपार्ने गरी नेतृत्व हस्तान्तरणबारे छलफल हाम्रो पार्टीमा, तपाईहरुलाई यो सुन्दा अनौठो लाग्न सक्छ, पार्टी अध्यक्षको हैसियतले यो बहस अगाडि बढाउन पर्छ भनेर मैले स्थायी समितिमा भनिसकेको छु। यो विषय अब तमाम कम्युनिस्ट क्रान्तिकारीहरू, हाम्रो पार्टीका नेता कार्यकर्ता सबैले पनि गहिरो गरी त्यो विधि, त्यो प्रक्रिया र त्यो समय बारे सोच्नु पर्नेछ। गलत तरिकाले आफ्नो इतिहास र गौरवलाई, विरासतलाई अपमानित हुने ढङ्गले प्रतिक्रियावादीहरूले फाइदा उठाउने ठाउँ नदिइकन हामीले त्यो काम पुरा गर्नुपर्नेछ र फेरि पनि एउटा नयाँ इतिहास बनाउन सक्ने तागत, सामर्थ्य भएको पार्टी माओवादी केन्द्र नै हो। ती हजारौं लाखौं युवा पुस्ता, जेनजी युवा पुस्ताहरूका भावनाहरू, तिनीहरूको त्याग र बलिदान, तिनीहरूको समर्पणलाई सबभन्दा बढी सम्मान गर्न सक्ने पार्टी पनि माओवादी केन्द्र मात्रै हो भन्ने कुरा हामीले प्रमाणित गर्नु छ कमरेडहरू। हामीले मात्रै प्रमाणित गर्न सक्दछौँ, त्यो हामीले गर्नै पर्दछ। नयाँ ढङ्गले सोच्न सक्ने, सोच्ने राष्ट्रको पक्षमा हिजो पनि र आज पनि एउटा विचार, एउटा प्रवृत्ति, एउटा नेतृत्व जो नेपाली जनताले बनाएको छ, त्यसले नै फेरि नयाँ ठाउँमा पुर्याएर यसलाई पुनर्निर्माण गर्ने जिम्मेवारी हाम्रो छ। म अब अन्तिमतिर आएँ। अहिले देश निकै ठुलो सङ्कटमा पनि छ। जेनजीले चाहेको भन्दा भिन्न ढङ्गले एक थरी तत्त्वले जेनजीको उच्च भावना, त्याग, चिन्तालाई दुरुपयोग गरेर देशमा एउटा प्रतिगमनको भनौँ या प्रतिक्रान्तिको भनौँ या देशको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार माथि गम्भीर ग्रान्ड डिजाइन सहित हस्तक्षेप भएको सायद आम नेपालीले अब बिस्तारै महसुस गर्दै गएको म देख्छु। इतिहासमा धेरै युद्धहरू, धेरै बलिदानहरू, धेरै सङ्घर्षको बीचबाट हाम्रा पुर्खाहरूले नेपाललाई एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा बचाइराखेकै हुन्। हामी त्यही इतिहासको गौरव र विरासतमा अगाडि बढी पनि राखेका छौँ। तर आज हेर्दा कहीँ कतै त्यो राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकार माथि नै प्रश्न उठ्ने, यसको भौगोलिक अखण्डता, यो सबै नै खतरामा पर्ने त होइन भन्ने यति धेरै चिन्ता र यति धेरै गम्भीर स्थिति इतिहासमा कमै देखिने गरेको छ। त्यस्तो ठाउँमा हामी छौँ। त्यसकारण हामी माओवादी केन्द्र मात्रै होइन, देशका सबै देशभक्तहरू राष्ट्रलाई माया गर्ने, राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान र स्वतन्त्रताप्रति इमान्दार सबै राजनैतिक शक्तिहरू, सबै बुद्धिजीवीहरू, नागरिक समाजहरू, सबैले साँच्चै नै धेरै गहिरो गरी विचार गर्नु बेला पर्ने बेलामा नेपाल अहिले आइपुगेको छ। हामीले त्यसो गर्न सकेनौँ। एउटा राष्ट्रिय विचार, एउटा राष्ट्रिय भावना, एउटा राष्ट्रिय आन्दोलन निर्माण गर्न सकेनौँ भने यो देश अझ बढी ठुलो दुर्घटनामा पर्ने खतरा छ। त्यसकारण म आज 11औं संविधान दिवसको उपलक्ष्यमा ती तमाम देशभक्त नेपालीहरू, सबै बुद्धिजीवी, नागरिक समाज र राजनीतिक शक्तिहरूलाई अपिल गर्न चाहन्छु, यो इतिहासको गौरवशाली जगमा, क्रान्तिको इतिहासको गौरवशाली जगमा उभिएर फेरि राष्ट्रिय विचार, राष्ट्रिय शक्ति, राष्ट्रिय आन्दोलन निर्माण गरेर विदेशी शक्तिहरूले नेपाललाई फेरि एउटा खेल मैदान बनाउने खतराका विरुद्ध हामी उभिनै पर्छ, हामी अगाडि बढ्नै पर्छ, यसको कुनै विकल्प छैन भन्ने म ठान्छु। तत्कालको दृष्टिकोणले जसरी हामीले अन्तरिम सरकार बनाएर चाहिँ निर्वाचनतिर जाने, यद्यपि हामी चाहन्थ्यौँ यो अन्तरिम सरकार संसदबाट अनुमोदित होस्, हामी चाहन्थ्यौँ संसदले नै निर्वाचनको मिति घोषणा गर्ने वातावरण बनोस्, हामी त्यो चाहन्थ्यौँ। तर हामीले चाहेर त्यो हुने स्थिति देखा परेन। त्यसकारण कम्तीमा पनि राष्ट्रपतिजीले त्यहाँनिर पनि विवेक पुर्याउन बल गर्नुभएको मैले प्रत्यक्ष महसुस गरेको छु। त्यो हो पुरानो प्रधानमन्त्रीको सिफारिसमा अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने, नवनियुक्त प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने। यो प्रक्रियामा कहीँ न कहीँ संविधान बचाउने, संविधानको ऐतिहासिकतालाई आत्मसात गर्ने भावना अन्तर्निहित रहेको कुरा मैले नजिकबाट देखेको छु। त्यसकारण हामीले अब निर्वाचन 6 महिनापछि घोषणा गरिएको छ, त्यो घोषित मितिमा नै निर्वाचन होस् र देशले फेरि एउटा नयाँ निकास प्राप्त गरोस् र त्यसबाट जेनजी आन्दोलनका विद्रोहीहरूको भावना अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने बाटो फेरि संवैधानिक ढङ्गले नै खुलोस् भन्ने हाम्रो चाहना छ। त्यसकारण हामी अब कुनै दुविधामा, भ्रममा नपरिकन यो निर्वाचन सम्पन्न गर्नको लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। सजिलो छैन निर्वाचन, मानिसहरूलाई विश्वास भइ पनि राखेका छैन। कहिलेकाहीँ त प्रधानमन्त्री स्वयं बाहिर बोल्दा पनि के हो भने जस्तो आयो, तर हामी भन्छौँ सबै जेनजी विद्रोहीदेखि आम नेपाली जनता र राजनीतिक शक्तिहरू एकजुट हुने हो भने निर्वाचन सम्भव छ र निर्वाचनलाई सम्भव गराउनु पर्छ भनेर म भन्न चाहन्छु। त्यसकारण यो 11औं संविधान सभा दिवस एउटा विशिष्ट राजनीतिक परिस्थितिमा हामी मनाइराखेका छौँ। एउटा नयाँ इतिहासको नयाँ कडी जोड्ने ठाउँमा हामी आइपुगेका छौँ। परिस्थिति जटिल र चुनौतीपूर्ण त छ, तर हामीले भनेका छौँ जतिसुकै जटिल र चुनौतीपूर्ण भए पनि दृढ इच्छा शक्तिको साथ, उच्च मनोबलका साथ देशको पुनर्निर्माण गर्ने, हाम्रा ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत थुप्रै राज्यका संरचनाहरू विध्वंस भएका छन्।
त्यही सङ्कल्पका साथ, दृढ इच्छा शक्तिका साथ त्यसको पुनर्निर्माणमा लाग्नुपर्ने ऐतिहासिक आवश्यकता र जिम्मेवारी सम्पूर्ण नेपालीहरूको हुन आएको छ र हामीले एकचोटि साबित गर्नु छ, हामी पुनर्निर्माण गर्न सक्छौँ। हामीले यो भएका क्षति र घटनाक्रमबाट शिक्षा लिएर आउने दिनमा नेपाललाई अझ राम्रो बनाउने गोरेटो कोर्न सक्छौँ। हामी कोही निराश हुन जरुरी छैन। हामी उच्च मनोबलका साथ क्षतिग्रस्त संरचनाको पुनर्निर्माण पनि गर्ने, संविधान मार्फत स्थायित्व र विकासका निम्ति नयाँ संशोधनको तयारी पनि गर्ने र निर्वाचनको वातावरण बनाउन मेहनत पनि गर्ने आवश्यकता यति बेलाको हामी सबैको आवश्यकता हो। म फेरि पनि यो ऐतिहासिक दिनमा यो ऐतिहासिक जिम्मेवारीप्रति सबैसँग अपिल गर्दै र ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग सबै र अहिले पछिल्लो जेनजी विद्रोहका शहीद र घाइतेहरूप्रति पनि त्यही सम्मान प्रकट गर्दै कम्तीमा पनि इतिहासको वर्तमानको पनि समीक्षा गरेर हेर्न र माओवादी केन्द्र बीचमा थुप्रै कमी कमजोरी भएका पनि छन् भनेर आत्मसमीक्षा गरेको कुरा मैले गरेँ। यति गर्दा गर्दै पनि म के भन्न चाहन्छु भने माओवादी केन्द्र फरक चिज हो, यो फरक चिज हो, यो फरक धातुले बनेका मान्छेहरूको पार्टी हो, अरू जस्तै हो भनेर जो भाष्य साम्राज्यवादी र प्रतिक्रियावादीले बनाउन खोजेका छन् त्यो होइन, त्यो होइन भन्ने कुरा हामी सबैले उद्घोष गर्न सक्नुपर्दछ। बाँकी के गरी सम्बोधन गर्ने जनभावनालाई भन्ने कुरा नेतृत्व तपाईँ हामीलाई थाहा छ, निरन्तरतामा क्रम भङ्ग भन्ने गरिएछ। फेरि पनि जस्तोसुकै क्रम भङ्ग गर्न पनि नेतृत्व तयार रहन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र एकचोटि फेरि संविधान दिवसको उपलक्ष्यमा देशभित्र बाहिर रहेका सम्पूर्ण नेपाली जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।